नमस्कार, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ kanchanrup.news।
काठमाडौँदेखि तपाईँहरू कहिले हिँड्नुभयो?
काठमाडौँदेखि अस्ति नै हिँड्नुभयो।
3 दिन भयो।
3-4 दिन भयो आज।
कता यता खुर्कोटको बाटोबाट?
हजुर, खुर्खुर।
अनि त्यहाँ के काम गर्नुहुन्थ्यो?
काम बिल्डिङ कनेक्सनमा।
हजुर, राजमिस्त्री?
राजमिस्त्रीमा।
नाम के पर्यो?
नाम बोध नारायण सरदार।
अनि कतिजना हुन्छ तपाईँहरू?
हामी 6-7 जना हुने।
5-7 जना हुन्छ। अनि बाटोमा रोकछेक भयो भएन?
बाटोमा उता चाहिँ बर्दिवासमा चाहिँ उता ट्राफिकले गाडीमा हालिदियो। अनि त्यहाँ 3-4 ठाउँमा चेक गरेको, अनि भन्छ लिएर जानु। अनि यता कदमा चोक आएपछि अनि त्यहाँ उताको ट्राफिकले मानेन, उताको नम्बर पनि दिएको थियो। अनि कदमाको ट्राफिकले भन्छ ऊ नम्बर सम्बर मलाई चाहिँदैन, जहाँबाट लिएर उठाएको मान्छेलाई त्यहीँ लगेर झारिदेऊ। अनि फेरि त्यहीँ लगेर झारिदियो। अनि हामीहरू हिँड्दै आएको।
अनि खानपिनमा समस्या भयो भएन?
खानपिनमा समस्या भयो।
समस्या भयो। अनि बाटोमा खुवाउने मान्छेहरूले खुवाए?
यता तराईमा चाहिँ खुवाएन, पहाडमा चाहिँ 2 ठाउँमा खुवाएको।
खुवायो होइन?
त्यहाँ भकुन्डोमा।
अनि तपाईँहरूलाई पैसा सर्टेज होला होइन?
हजुर, पैसा सक्यो होला।
पैसा सर्टेज छ।
हजुर,
अनि तपाईँहरूले काम गर्ने ठाउँमा काम गर्न दिएन?
काम गर्न अब उता बाध्यता भयो, उताको चाहिँ अब लकडाउनको कारणले।
के ठेकेदार मार्फत हो?
हजुर, ठेकेदारमा।
ठेकेदार मार्फत हो?
हजुर,
कुन कम्पनीमा काम गर्नुहुन्थ्यो?
कम्पनी त थिएन, ठेकेदारै थियो, कम्पनी थिएन।
ए ल त ओते आबै छै लेला ब्यारेजमा।
भयो त।